नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज असोज 23 गते, तदनुसार अक्टोबर 9 र कुन बार आशिष?
आज मङ्गलबार।
आज मङ्गलबारको दिन र यहाँहरूको आज मङ्गलबारको दिन एकदम मङ्गलमय होस् भन्दै आज हामी कार्यक्रमको सुरुवात गर्छौँ।
मङ्गलमय शुभकामना।
एकदमै के छ हालखबर?
ठिक छ, सबै ठिक छ। अनि तिमी त आज एकदम सलवार कुर्ता लगाएर एकदम ट्रेडिसनल अटायरमा आछौ धेरै पछि। आज त्यसको केही विशेष दसैँ ला कि के यत्तिकै ऱ्यान्डम हो कि के छ?
अनि एउटा कुरा त अलिकति फेस्टिभ सिजन पनि सुरु भयो, अब अलिअलि हल्का रातो पिरो लगाइ नै छै पनि, तर आज बिहानको कुरा एकदम यथार्थमा भन्नुपर्दा केही पनि भेटिएन, अगाडि जे थियो त्यही लुगा।
आमामामा, अगाडि राम्रै भेटेछ जे पनि, त्यसको लागि हामी धन्यवाद दिउँ।
That is what it is.
अनि सरिता,
तिमीलाई सरी है, मैले तिमीलाई ठ्याक्क रोकेँ बिचमा, तिमीलाई पनि टक्क दसैँ लागेको जस्तो छ नि, कपाल सपाल काटेर चिटिक्क परेर एकदम टिका थाप्न जान रेडी भए जस्तै देखाएको छ तिमीलाई त।
है, ल टिका थाप्न पनि अब रेडी बिस्तारै हुँदैछौँ। चिसो बढ्यो, सो फ्रेस एन्ड फाइन।
एकदम चिसो पऱ्यो।
तर yes, I had a hair cut. समीरले पनि एकदम हिजो नोटिस गरेर तिमीले हेयर कट भनेर भन्यो।
सुहाएको छ तिमीलाई एकदम ज्ञानी, स्कुल जानलाई चिटिक्क पारिदिएको बच्चाहरूको हुन्छ नि सानो छोटो कट राम्रो
म ज्ञानी नै छु नि त, त्यही भएर।
देखिन्छौ देखिन्छौ।
त्यही त। अनि त्यसपछि अब हिजो तिमीले नोटिस गर्यो होला होइन, आज चाहिँ अलिकति टेम्परेचर मेन्टेन भएको जस्तो लाग्यो, तर हिजो चाहिँ एकदम धेरै टेम्परेचर कम भएको थियो। आज पनि चिसै छ। धेरैजना साथीभाइहरू हाम्रो पनि बिहान बिहान आउने साथीभाइहरूलाई एकदम ज्याकेट स्याकेट टोपी लगाएर आएको हामी देख्छौँ। अनि अब अचानक त्यो लुगा चाहिँ अब ड्रास्टिकली चेन्ज हुँदैछ कि बाटोमा हिँड्ने मान्छेहरूको लुगा टोपी अब बिस्तारै पुरानो मफलर पन्जा टोपी ज्याकेटहरू सबै फेरि निकालेर घाममा सुकाएर अलिकति तम तयार गर्नुपर्छ होइन, त्यो एउटा एक किसिमको गन्ध हुन्छ।
नत्र ढुसी गर्न आउँछ
अब हाम्रो तर्फबाट मौसम यति नै हो, बाँकी विस्तृत मौसम चाहिँ हाम्रो समीरले आएर भन्नुहुन्छ।
मौसम।
आजको कार्यक्रमहरू हेरौँ, त्यसपछि एक दुईवटा समाचारमा हामी छलफल गर्छौँ।
अलराइट, यी भए हाम्रा आजका कार्यक्रमहरू। तिमीले मौसमको कुरा त गरि नै हाल्यौ, हाम्रो क्यामेरा पर्सन हाम्रो भाइ पनि ठ्याक्क आजदेखि नै टोपी सोपी मोटो ज्याकेट, तिमीले कुरा गर्दै गर्दा मैले ठ्याक्क पिक्चरलाई रिलेट पनि गरेको थिएँ होइन। सुन न आशिष, दसैँ आउँदैछ, घरमा सरसफाइदेखि लिएर यताउता बाटोघाटोको सरसफाइहरू भइरहेको बेलामा आज बिहान म आउने बेलामा बिहानै त ट्राफिक हुँदैन, यो थापाथलीबाट माइतीघर मण्डलातिर आउने बाटो छ नि, त्यहाँ त्यो लेन पेन्ट गरिएको छ कि, तिमी त्यो पास गर्यो भने मैले के भनेको रहेछु भनेर याद गर्नु।
ए
अनि त्यो काम गर्नलाई गरे कि उनीहरूलाई रिस उठेको बेलामा काम गरे कि अलिकति के अरे मदिरा सेवन गरेर काम गरे कि के गरे मलाई थाहा छैन। लेनको जुन बनाउनु पर्ने त्यो क्रस गर भने डट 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 र सिधा त्यो स्ट्रेट लाइन, त्यो चारवटा कि पाँचवटा छन् कि, पुरानो पनि छ नयाँ पनि छ होइन। अनि it looks like a zebra crossing. त्यो त मान्छे त यस्तो कन्फ्युज हुन्छ, त्यो के गरे भनेर मैले बुझिनँ। मैले आउँदा आउँदै आज चाहिँ म मेन्सन गर्छु भनेर सोचेको थिएँ कि के होला त्यो, कि त्यो पुरानो मेटाउँछन् पछि।
त्यो सम्बन्ध मेटिँदैन, मेटाइँदैन, खालि त्यसमाथि नयाँ गरिन्छ।
अब
अब एउटा चाहिँ के भने पुरानो अब त्यो भनौँ न हराएर गयो, त्यसमाथि नयाँ मार्केसन डिमार्केसन गर्ने हो।
माथि भएन कि साइडमा गर्दाखेरि त्यो दुई तिनवटा हुनुपर्ने ठाउँमा पाँच छवटा चाहिँ त्यो लेन मार्क भयो, and it looks horrible and confusing also.
हो। अनि सरिता तिमीले भन्यो त्यही कुरामा म जोड्छु। अहिले चाहिँ हामीले अस्ति समाचारमा पनि हेरेको थिएँ मैले, कति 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 ठुलो रकम भन्ने चाहिँ मैले बिर्सेँ, तर एउटा ठुलै रकम चाहिँ अहिले यो इमिडिएटली यो काठमाडौँ उपत्यकामा चाहिँ त्यो सडकहरूलाई चाहिँ प्वालहरू खाल्टो साल्टो टालटुल गर्ने भनेर एउटा ठुलो बजेट छुट्याएर चाहिँ अहिले कार्यक्रम काम भइरहेछ यसमा होइन। तिमीले नोटिस गरेको छ कि छैन, तर बानेश्वरमा पनि विभिन्न ठाउँहरूमा र अहिले मैले नोटिस गरेँ किनभने मेरो घरको वरिपरि चाहिँ सानोतिनो जहाँ जहाँ चाहिँ बिग्रेको भत्केको अलिकति खाल्टो भएको, विशेष गरी यो बालुवाटार गैरधारा लाजिमपाटको एरियाहरूमा चाहिँ जहाँ जहाँ त्यो सानो सानो खाल्टोहरू बाटोमा बिग्रिया हुन्छ, मैले अस्ति पनि कुरा गरेको थिएँ, त्यो उप्किँदै गएको खाल्टोहरूलाई चाहिँ अहिले पुरै टालटुल गरिएको छ। सडक विभागको काम अहिले सुचारू छ होइन। तर फेरि पनि त्यो गर्दाखेरि चाहिँ के भने अब चाहिँ हामीले विचार गर्नुपर्ने कुरा म के देख्छु भने यो जति पनि बजेट हो यो त हाम्रो पैसा हो होइन। अब यसलाई राम्रोसित कसरी युटिलाइज गर्ने, यसलाई खालि टालटुले हिसाबले मात्रै नगर्ने। टालटुल भनेको त कति म्याक्सिमम् 1 वर्ष, 1.5 वर्ष अथवा 6 महिना 3 महिना कति जान्छ त। तर यसलाई अलिकति लङ टर्म हिसाबलाई कसरी लान सकिन्छ, हामीले अस्ति पनि कुरा सुनेको थियौँ हामी प्लास्टिकको एक्सपोमा जाँदाखेरि कि ती प्लास्टिकलाई हालेर बनाउने कि अझ बढी त्यसलाई चाहिँ भनौँ न अलिकति दरिलो बनाउनलाई केही उपायहरू गर्ने कि यस्तो यस्तो कुरालाई पनि विचार पुऱ्याइरहनुपर्छ। म त के देख्छु भने जहिले पनि त्यही त्यो घ्याङग्राङ गुङगुङ गरेको छ, त्यही त्यो रोडा ल्याएको छ, त्यही पिच अलिअलि गरेको छ, त्यही बुलडोजर चलाएको छ, त्यसैमा अलिअलि गरेको छ, त्यो एक दुई दिनलाई राम्रै हुन्छ हेर्दाखेरि, त्यसपछि फेरि पाल परिहाल्छ त्यहाँ चाहिँ।
तिमीले मलाई के अरे यो बाटोहरू बन्दैछ भन्दै गर्दा फेरि मलाई क्वेसन मार्क आयो कि मेरो दिमागमा कि दसैँको लागि बनाइ गरिएको हुनु पर्यो कि नभए कोही फेरि पाहुनाहरू आउनलाई त होइन नि।
हुनुपर्छ त्यही। पाहुना आउने त अहिले त कुरा छैन, तर तैपनि अहिले यो दसैँको लागि सायद अलिकति सर्वसाधारणलाई चाहिँ केही काम भइरहेछ भन्ने किसिमको भान दिनलाई पनि हो कि जस्तो लाग्छ। त्यो राम्रो हो नराम्रो होइन, किनभने म चाहिँ के भने तिम्रो त्यो तिमीले याद गरे होला नि कहिलेकाहीँ बाटोमा एउटा त्यो खाल्टो भइरह्यो भने पनि कस्तो त्यो इन्कन्भिनियन्ट हुन्छ कि त्यो मान्छेलाई गाह्रो हुन्छ कि त्यहाँ त्यो खाल्टो कहिलेकाहीँ बिचमा हुन्छ, त्यसलाई अभोइड गर्दाखेरि तिमी अर्को लेनमा जान्छौ, एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यो भएर त्यो बाटो चाहिँ त्यो खाल्टो टालेको त राम्रो हो, तर त्यो अलिकति दीर्घकालीन हुनु पर्यो।
ए डेफिनेटली। र तिमीले एउटा कुरा भनिहाल्यौ, यो बाटो बनाउने प्रोसेस भनौँ न, तिमीले तिम्रो एरियातिर देख्यौ भन्यौ, मैले थापाथलीतिर देखाएको छु होइन। खासै सबै ठाउँतिर त अब अलिकति रिङ रोडको यता वरिपरि त देखिएको पनि छैन, तिमीले भने जस्तो आफ्नो घर वरिपरि पर्ने ठाउँहरूतिर होला होइन, त्यही पनि सबैजनाले हिँड्ने बाटो हो, त्यो राम्रै कुरा हो। अर्को कुरा मैले देखेको कस्तो हुन्छ भने बिहान हिँड्दाखेरि तिमी त्यो बाटो हिँडिरहेको हुन्छौ, फर्केर जाँदा अकस्मात त्यहाँ बाटो बनिरहेको हुन्छ, साइनेज हुन्छ, अनि ट्राफिकको यत्तिकै पनि जाम, किनकि कसैलाई थाहै हुँदैन कि। सो यो के हुन्छ भने छुट्टीको दिन हेरेर गरिन्छ कि अकस्मात ल आज जाउँ भने आज गयो त्यहाँ गरिदियो कि, यो त म त यस्तो अनअर्गनाइज देख्छु नि, कसैलाई हामीलाई थाहै हुँदैन। अनि ट्राफिकले हामीलाई डिटोर भनिदिन्छ, हामी कुन हिसाबले भनौँ न, हामी त एउटा टाइमिङ लिएर कतै हिँडेको हुन्छौँ, कतिचोटि पर्छु कि म यस्तो कुरा, र यस्तो कुराले मेरो दिमाग रन्किन्छ।
खलबलिन्छ खलबलिन्छ।
हेर न, यो आउट अफ नोवेयर ल आज त्यहाँ जाउँ त्यहाँ बनाइदिउँ भन्ने हुन्छ।
अब अहिले त म अहिलेसम्म त मैले त्यस्तो कुनै वैज्ञानिक भनौँ न हिसाबले यसलाई बनाइएको प्लानिङ भएको अथवा यसरी गर्ने भन्ने कुरा र अर्को कुरा अहिलेसम्मको हामीले सरकारले अर्को एउटा लाई चेन्ज गर्नुपर्ने कुरा के पनि हो भने यस्ता कुन कुरालाई चाहिँ जनतालाई कसरी चाहिँ भन्ने कम्युनिकेट गर्ने भन्ने कुरामा।
होइन, कसरी सफ्टवेयर पारिदिने र के भन्दाखेरि अलिकति सफ्टवेयर हुन्छ भन्ने हो। सुन न आशिष, हाम्रा छलफलहरू त छँदै नै पनि छन् होइन, फेरि राम्रो एउटा कुरा फेरि आशिषले भनेको जस्तो बाटोहरू जे भए पनि च्यातिएको भत्केकोहरू टालटुल भइरहेछन्, दसैँमा अलिकति रमाइलो माहौल एउटा छाइसकेको छ, यसलाई हामी सकारात्मक रूपमै लिएर जाउँ र पोजिटिभ एटिट्युड स्प्रेड गरौँ, दसैँको माहौल छ है।
र अब आज हामीसँग असाध्यै नै रमाइलो गेस्ट आउँदै हुनुहुन्छ। 8 बजे हेर्न नबिर्सिनु होला है।
यस्ता छलफल त उहाँसँग गर्नु पो रमाइलो हुन्छ त है।
यस्तो अब उहाँसँग पनि अर्को विभिन्न विषयमा छलफल गर्छौँ। र अब समाचारको समय भयो।
अब अहिले समाचार कान्तिपुर समाचारको समय भएको छ।
सरिता
आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ साजना र विकास। हामी 8 बजे हाम्रो अतिथि खगेन्द्र सङ्ग्रौलाजीलाई लिएर हामी यहाँहरू सामु आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई पनि छोटो विश्राम। नमस्कार, सुप्रभात र फेरि पनि गुड मर्निङ नेपाल। हुन त हामीले अघि यहाँहरूलाई छोटो जानकारी त दिइ नै सकेका छौँ। गुड मर्निङ नेपालको दोस्रो संस्करणमा फेरि आशिष, म र हाम्रो अतिथि यहाँहरूलाई स्वागत गर्छौँ। एकदम के अरे फुटेज नखाइकन भन्नुपर्दा आशिष, म गेस्टलाई इन्ट्रोड्युस गरिहालौँ है।
प्लिज गरिहाल।
आज हामीसँग हुनुहुन्छ एकदमै चिरपरिचित लेखक खगेन्द्र सङ्ग्रौलाजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सर नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हामीलाई त यो जहिले पनि यहाँको ट्विटहरू अहिले चाहिँ अब लेख सँगसँगै अहिले चाहिँ सानो सानो लेख भनौँ, त्यो ट्विटको एकदम गहन ट्विटहरू सुन्दा सुन्दै अब ट्विटरमा त एक्टिभ हुनुहुन्छ, त्यसबाहेक अहिले मलाई सोध्न मन लागेको अहिले अरू के प्रोजेक्ट छ त? कुनै लेखनमा, कुनै किताबमा केही तयारी छ कि? पहिले त्यहीबाट सुरु गर्छु म।
अब त्यो तपाईँलाई सुनाउनै लागेको त्यस्तो खासै उल्लेख्य महत्त्वपूर्ण केही पनि छैन।
ए
जिन्दगी एकदम सनातनी सामान्य रूपमा बितिरहेको छ। अब म यसै पनि लेखक भएको हुनाले मेरो दिन, मेरो बिहान मर्निङ वाक हुन्छ, अनि कफी हुन्छ, अनि तपाईँको अक्षरबाट ज्ञानबाटै सुरु हुन्छ।
हजुर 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 हजुर
अखबार पढ्ने हो, अनि केही लेख्ने हो। जिन्दगीभरि त्यही गरिएको हुनाले त्यो त म गरि नै रहेको छु, तर त्योमध्ये उल्लेख्य यस्तो छ भनेर भन्ने चाहिँ केही छैन।
हजुर। अब म यसमा फलोअप पनि गरिहालौँ। किताब के पढिरहनु भएको छ अहिले रिसेन्टली, त्यो पनि एकचोटि सुनौँ न। अब यहाँको किताब के पढ्नु भएको अध्ययन?
मैले पछिल्लो पढेको म योगमाया पढिरहेको छु, मदन पुरस्कार प्राप्त योगमाया लगभग मैले पढिसकेँ।
ए हजुर हजुर हजुर। ओके।
अशेष, मैले त यहाँलाई भेट्ने मौका पाएँ भने म यो सोध्छु भनेर लाग्थ्यो। म ट्विटरमा त्यस्तो एक्टिभ त छैन, तर यहाँको लेखहरू मैले पढिरहेको हुन्छु। अब तर कतिपयचोटि पढ्दाखेरि धेरै नै व्यङ्ग्यात्मक शैलीमा धेरै लेखिएको हुन्छ। मान्छे हेर्दाखेरि यस्तो चेयरफुल, यति रमाइलो हुनुहुँदो रहेछ। रियल लाइफमा पनि धेरै व्यङ्ग्यहरू युज गर्नुहुन्छ कि त्यो चाहिँ जब लेखनमा आउँछ तब मात्रै आउँछ?
होइन, म चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नो लेखनले मेरो पाठकहरूको दिमागमा दुई किसिमको इमेज बनाउँछ भन्ने लाग्छ। एक थरी के सोच्दा हुन् भने अत्यन्त आक्रामक, कठोर है, बाघ जस्तो एक थरी ठान्दा हुन्, र जसले मेरो साहित्य पढ्छ, साहित्य पढ्नेले चाहिँ सरस, खुला, प्रसन्न, ठट्टा गर्ने ठान्दा हुन्। मेरो स्वभावमा दुईटै कुरा छ।
मैले पनि पहिलो चाहिँ एकदम व्यङ्ग्यात्मक आक्रामक नै ठान्थेँ र आज जब मान्छे भेटेँ नि मलाई अलिकति आफैलाई क्ल्यास भएको जस्तो लागेर मैले यो क्वेसन सोधेको यहाँलाई। तिमी के भन्दै थियौ?
होइन, अब त्यो आक्रामकको जाँदाखेरि चाहिँ अब पहिले त यहाँको लेखबाट आउँथ्यो होइन, आर्टिकलहरूबाट आक्रामक हुन्थ्यो, किनभने एक किसिमले यहाँले लेखक हुँदा हुँदा एक राजनीतिक विश्लेषकको हिसाबले पनि समसामयिक राजनीतिक माहौलमा चाहिँ यहाँको टिप्पणी व्यङ्ग्यात्मक टिप्पणी भन्नु पऱ्यो सरिताले भने जस्तै। अब अहिले स्पेसली ट्विटर आएर अलिकति सजिलो भएको छ, अलिकति कस्तो छ यहाँको मान्छेलाई, अडियन्सको रियाक्सन कस्तो आउँछ, तपाईँलाई कस्तो किसिमको फिडब्याकहरू आउँछ, मान्छेले के किसिमको आउँछ यहाँको ट्विटरमा? किनभने यहाँको ट्विटर पनि असाध्यै त्यो 140 क्यारेक्टर भए पनि त्यसमै त्यो भनौँ न ती दुईवटा तिनवटा आर्टिकलको त्यसमा प्रभाव देखिन्छ।
हामी कहाँ यो सामाजिक सञ्जाल सुरु भएको धेरै समयसम्म म सामाजिक सञ्जालमा थिइनँ।
हजुर।
मलाई के लाग्थ्यो भने यो सामाजिक सञ्जाल भनेको चाहिँ यो फुर्सदिला अल्छीहरूको बसिम्यालो जस्तो लाग्थ्यो। 2014मा मेरो एकजना शुभचिन्तकले मेरो एकाउन्ट बनाइदिनु भयो, धेरै कर गर्नुभयो।
ए
यो ठुलो संसार हो है, व्यक्तिसँग सम्पर्क हुन्छ, चिनारी हुन्छ, केही भनिन्छ, केही सुनिन्छ, काम लाग्दो खोलिदिनु भयो। सुरुमा सङ्कोच मान्दै मैले सुरु गरेँ। अनि गएको एक वर्षमा म अलिकति बिरामी भएँ, मेरो प्रोस्टेटको अपरेसन भयो, दुईपटक बल्झियो। झन्डै एक वर्षभरि कुनै गम्भीर किताब पढ्न पनि सकिनँ, गम्भीर चिज लेख्न पनि सकिनँ। त्यसैले म ट्विटरमा छु। ट्विटर मेरो प्राथमिक महत्त्वको विषय होइन, तर ट्विटर तपाईँको अब त्यसलाई तपाईँ ढङ्ग पुर्याएर तपाईँले प्रयोग गर्नुभयो भने, तपाईँसँग भाषाको कला छ भने, एउटा तपाईँ गम्भीर चिजलाई सूत्रमा भन्न जान्नुहुन्छ भने, विषय चयन गर्न जान्नुहुन्छ भने धेरै ठुलो महत्त्व छ भन्ने लाग्छ। अनि अहिले चाहिँ कस्तो छ भने म धेरै त गर्दिनँ, कहिलेकाहीँ म दुईवटा ट्विट गर्छु, प्रायः म एउटा मात्रै गर्छु, एउटा गर्छु दुई दिन हेर्छु है। अनि आजकल चाहिँ यो नसा हुँदो रहेछ कि तपाईँ जे गरे पनि अब ट्विटर मेरो लागि चाहिँ नसा जस्तो भएको छ कि
हजुर हजुर।
मानिसहरूको लामो एउटा सूची छ जसलाई म ट्विटरमा चिन्छु। कति परिचित साथीहरू छन्, कति अपरिचित साथीहरू छन्। ती अपरिचितहरू परिचितभन्दा बढी परिचित त्यहाँबाट भइरहेको छन् के। खास गरी अब डाक्टर केसीको मुद्दा आयो, त्यसपछि निर्मला प्रकरण सुरु भयो। खास गरी यो दुईटा मुद्दामा चाहिँ म धेरैको साथी बने होला, धेरै मेरो साथी बनेका छन्। अनि ट्विटरलाई तपाईँको सही ढङ्गले उपयोग गर्यो भने उपयोगी लाग्छ, तर त्यो नसा किन हो भने तपाईँले एकचोटि गरेपछि लाइक कतिवटाले गर्यो, फलो कतिवटाले गर्यो, जम्मा सङ्ख्या कति भयो, त्यो नार्सिसस थाहा छ नि है, आफ्नै अनुहार हेरेर तपाईँको मुग्ध भइरहने त्यो ठुलो खतरा हुन्छ।
हो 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 हो।
त्यो यस्तो तपाईँको नसा हो है, यस्तो अम्मल हो, त्यो अम्मलमा तपाईँ फस्नुभयो भने तपाईँ डुब्ने खतरा हुन्छ।
यहाँ फसिसक्नु भयो कि भएन एकदम टेलिभिजनमा ओपनली भन्दाखेरि?
होइन, म त्यसलाई बुझ्छु है। म चाहिँ के भने सुरुमा मलाई पनि ठुलो जिज्ञासा थियो है, मैले एउटा ट्विट राखेपछि कतिले मन पराउँछन्, कतिले पछ्याउँछन्, कतिले प्रशंसा गर्छन्, कतिले निन्दा गर्छन्। आजकल म परवाह गर्दिनँ, यो यस्तै हो भन्ने मैले अब बुझेँ कि एउटा ट्विट फालिदिने हो, फुर्सदमा सर एकचोटि हेर्ने हो।
ट्विटको कुरा आइ पनि हाल्यो, म एउटा रमाइलो कुरा भन्छु यहाँलाई। यहाँले अघि हाम्रो अफलाइन अफ एयर कुरा हुँदाखेरि चाहिँ अब मङ्सिर 10 गते फेरि मेरो जन्मदिन आउँदै पनि छ भनेर पनि भन्नुभयो होइन।
हजुर, हो।
र यहाँको ट्विटहरू पढ्दाखेरि प्राय यहाँले सबैलाई ब्रो नै भनेर सम्बोधन गर्नुहुन्छ। अनि त्यो सबैलाई आफूभन्दा उमेरमा धेरै साना अथवा ठुलालाई ब्रो भन्नुको पछाडि चाहिँ म अझै पनि यो यस अझै पनि म युवै छु भनेको अथवा म बुढो हुँदिनँ भनेको अथवा के हो यो?
अच्छा, यो ब्रो चाहिँ दार्जिलिङबाट आएको हो कि। दार्जिलिङमा मानिसहरू के छ भने यस्तो किसिमको थेगोहरू के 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 बनाइरहन्छ, बडो क्रिएटिभ हुन्छ कि है। अनि अब दार्जिलिङमा कस्तो हुन्छ भने च्याट्ट सुट लाउँछ है, कपाल कोर्छ है, नरिवलको तेल हालेर सुपारी मुखमा हाल्छ, ट्याक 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 सडकमा हिँड्छ। औ ब्रो कता? जस्ट एयर इटिङ,
ओह, एयर इटिङ।
हावा खाने है। अनि म चाहिँ पूर्वेली है, अनि दार्जिलिङपछि धरानमा यस्तो ब्रोसो खुब चल्तीमा छ कि।
हजुर हजुर हजुर।
म पूर्वेली भएको हुनाले पूर्वको भाषा थेगोमा मेरो रुचि छ। दोस्रो कुरो, म चाहिँ अब मेरो आफ्नो उमेरको हिसाबले म त्यति बुढो छैन। मेरै उमेरका मेरा समकालीनहरू अधिकांश सिनिक सिनाइल भइसके कि। कति तपाईँको विस्मरणमा गए, कति यो देशलाई मैले यत्रो दिएँ, मलाई राज्यले के दियो भनेर गनगन गर्नेहरू छन्। म चाहिँ त्यसमा छैन। समाजको गतिमा म छु, तरुणहरू म छु। मेरा अधिकांश साथीहरू तरुणहरू छन्। मेरो चिया कफीको टेबलको सामाजिक सञ्जालमा, दार्शनिक वार्तामा, साहित्यिक वार्तामा, मदिराको टेबलमा, मधुशालामा सबै मेरा तरुणहरू छन्। सबै तरुणहरू भएको हुनाले तिनको तपाईँको आवेग, तिनको जीवन्तता ममा सञ्चार भइरहे जस्तो लाग्छ कि। अनि कमसेकम यो बाँचुन्जेलसम्म, दिमाग र हातखुट्टा चलुन्जेलसम्म बाँच्न पाइयोस्, त्यसपछि अब हार्टफेल भएर मरे हुन्थ्यो जस्तो लाग्छ कि।
हो नि,
त्यसले म बुढो नहुन जिद्दी गरिरहेको छु। उमेरले त बुढो भएँ जस्तो लाग्छ, बुढो नहुन जिद्दी गरिरहेको छु।
भेरी वेल सेड है।
अनि त्यसैमा भन्दाखेरि यहाँले ट्विटरमा चाहिँ सायद हिजो मात्रैको ट्विट होला, मैले याद गरेको थिएँ र मलाई सोध्न पनि मन थियो, ठ्याक्क आएपछि कुरा गर्छु भने टेलिभिजन सोधिहाल्छु। यहाँले प्रधानमन्त्रीज्यूलाई चाहिँ ट्रिपल डक्टर भनेर भन्नुभएको छ एउटा त्यो कुलपतिको ट्विटमा मैले भने, त्यो चाहिँ किन भन्नुभयो? मलाई टिभीमै सोध्छु भनेर कुरिरहेको थिएँ मैले।
अच्छा, यो ट्रिपल डाक्टर भनेको तिनवटा तपाईँको डाक्टरी पाएको भन्ने हो। वास्तवमा प्रधानमन्त्री खड्गप्रसाद ओली चतुर्थ डाक्टर भइसक्नु भएको छ। उहाँको पहिलो डाक्टरी लन्डनमा कलेज अथवा युनिभर्सिटी चलाउने कोही नेपाली काठमाडौँमा आयो, अनि त्यसले तपाईँको ठुलो ब्लफ दियो। पछि ब्लफ रहेछ कि मैले गजबको युनिभर्सिटी चलाएको छु, त्यसले डाक्टरी बाँड्यो। खड्गप्रसाद ओली, म जोडी अरू कोहीलाई। पछि त्यो नक्कली ठहरियो। त्यसको कलेजको नाम त थियो, काम केही थिएन। त्यो नक्कली ठहरिएपछि म जोडीले फिर्ता गरे, खड्गप्रसाद ओलीले फिर्ता गरेनन्। यो पहिलो डाक्टरी। दोस्रो, इन्डिया जाँदाखेरि अब त्यो मानविकीको डाक्टरी पाएको भए मलाई सामान्य लाग्थ्यो। खड्गप्रसाद ओली इन्जिनियर त होइनन् है, ओभरसियर पनि होइनन्। इन्डिया जाँदाखेरि एउटा इन्जिनियरिङ कलेजले अर्को डाक्टरी प्रदान गर्यो, दुई डाक्टरी। यसपाला युएनको भ्रमणमा जानुभयो। देशमा यत्रो सङ्कट आपद विपद भइरहेको बेलामा 4-4 दिन समय लिएर कोस्टारिका पुग्नुभयो। कोस्टारिकामा तेस्रो डाक्टरी लिनुभयो भनेपछि ट्रिपल डाक्टर हुनुभयो नि त।
अनि चौथो पनि मेन्सन गर्दै हुनुहुन्थ्यो यहाँले अहिले रिसेन्टली।
हाम्रो त्यो त्रिभुवन विश्वविद्यालयले पनि उहाँलाई प्रदान गरेको छ।
मानार्थ नै सबै।
सबै मानार्थ।
अनि अब विश्लेषणकै कुरा गर्दाखेरि यहाँ चाहिँ भनौँ वामपन्थी विचारधाराको भए पनि अहिले आएर जुन यो भनौँ न एउटा यो जुन गठबन्धन भएको छ र यो जुन सरकारको काम गर्ने तरिकाहरू अथवा यो यसमा कस्तो लाग्छ? किनभने हामीले यसमा कुरा गरिरहन्छौँ तर हामीमा चाहिँ अझ अलिकति त्यो विश्लेषण अझ पुग्दैन जस्तो लाग्यो। आज तपाईँ आए बेलामा म सोध्छु, सरकारको आजसम्मको काम कारवाही, विचार, दिशा निर्देशमा यहाँको के भनाइ छ?
चुनावमा जाँदाखेरि अहिलेको सत्ताधारीहरूले धेरै राम्रो सपनाहरू बाँडेका थिए। नेपालमा विकास किन भएन? किनभने सरकार स्थिर भएन। नेपालमा भ्रष्टाचार किन बढ्यो?
किनभने सरकार स्थिर भएन। त्यसैले भ्रष्टाचार निर्मूल गर्नको निम्ति र विकासले गति पाउनको निम्ति स्थिर सरकारको आवश्यकता छ मागियो। हामी सबैले पत्यायो, म पनि पत्याउँथेँ कि है। त्यही प्रक्रियामा दुईटा ठुला पार्टीहरू एक भए, दुई तिहाई बहुमत प्राप्त भयो। जनतामा धेरै ठुल्ठुला आश्वासन बाँडिएका थिए र जनताका धेरै ठुला अपेक्षाहरू पनि थिए। खड्गप्रसाद नेतृत्वको 7 महिनाको सरकारका कामका परिणामहरू हेर्दा के के लाग्छ भने सबै तपाईँको आशामा तुषारापात भएको छ। अनि यो दुई तिहाई चाहिँ तपाईँको बाँदरको हातमा नरिवल भइरहेको हो कि जस्तो लाग्छ कि। सामान्य कुरा, भाववृद्धि असीमित छ। निर्मला हत्याकाण्डको तपाईँको देखिहाल्नुभयो, सत्ताधारी आफैले अपराधी लुकाइरहेका छन्, न्याय दिइएको छैन। डाक्टर केसी शिक्षा र स्वास्थ्य सबैको लागि हुनुपर्छ भनेर सडकमा आउनुभयो, तिनलाई अपराधीको रूपमा व्यवहार गरियो। लोकतान्त्रिक परिपाटीमा नागरिकले सत्ताको बारे भिन्न मत राख्न पाउँछ, विरोध गर्न पाउँछ, मुर्दाबाद भन्न पनि पाउँछ। सिंहदरबार बालुवाटार दरबारदेखि 1 माइल परसम्म निषेधित क्षेत्र लागू गरियो। यी सबै हेर्दाखेरि सर्वसत्तावाद, स्वेच्छाचार, भ्रष्टाचार, वन विनाश सबै कुरो चाहिँ बढिरहेको छ। प्रशंसै गर्न लागेको एउटा कुरा पनि ओली शासनले गरेको मलाई लाग्दैन। त्यो तपाईँले सुरुमा वाम भन्नुभयो नि, यो चाहिँ यो वाम सरकार हो कि कति र हाम सरकार कति, यो विचारणीय छ।
रिसेन्टली यो चिज ट्विटरमा पढेकी पनि थिएँ। हुन त मैले सोध्ने प्रश्नको यहाँले लास्टमा जवाफ त दिनै हाल्नुभयो। अलिकति अन लाइटर नोट पनि यसलाई लिएर जाउँला। हामीले पनि कुरा गरेका थियौँ, कस्तो भने हिजो भर्खर पत्रिकामा हामीले पढेको थियौँ कि यस्ता कुराहरू अगाडि आए, यो भएन भन्ने कुराहरू अगाडि आए, तर सरकारले गरेका धेरै राम्रा कुराहरू चाहिँ मिडियामा आएका छैनन् भनेर पुष्पकमल दाहालजीले भन्नुभएको थियो। हिजो मैले पत्रिकामा पढेकी थिएँ। अब नभएका कुराहरू त भए, भएका कुरा अथवा केही पोजिटिभ कुराहरू केही छन् जस्तो आफूले फिल गर्नुभएको केही छ?
अब धेरै विज्ञापन गरिएको कुरा के हो भने अब भारतसँगको सम्बन्ध अप्ठ्यारोमा थियो, सम्बन्ध सुधारियो, सन्तुलनमा ल्याइयो भनिन्छ। चीनसँगको सम्बन्धलाई राम्रो बनाइयो। त्यसपछि तपाईँको रेल पानी जहाजको कुरा त छँदैछ, यसलाई सकारात्मक कुरामा भन्छन्, यसलाई सकारात्मकै मानिदिए हुन्छ। बाँकी तपाईँको सामान्य जनताको अनुभूतिको दृष्टिबाट हेर्ने हो भने यो सरकारले असल चाहिँ केही गर्यो भन्ने मलाई लाग्दैन।
अशेष, यसमा एउटा फलोअप सोधिहालौँ है मैले, किनकि तिम्रो र मेरो हाम्रो सोमा हामीले जहिले पनि कुरा गर्दाखेरि हामीलाई लागेको कन्सर्न कि कस्तो कस्तो डिसिजनहरू भइरहेछन्, उहाँलाई एउटा अब उहाँको एडभाइजर कमिटी त होला, को मान्छेले सम्झाउँछ होला यस्तो चिजहरू गर्ने भनेर भन्ने हाम्रो एउटा ठुलो क्वेसन मार्क चाहिँ लाग्छ कि, किनकि हामी भएको भए अथवा जनतालाई त यस्तो भएको भए सजिलो हुन्थ्यो नि, यो कुरा यसरी गरौँ भनेर सम्झाउने को होला, कमिटीमा को होला भन्ने क्वेसन चाहिँ हामीले सधैँ गरिरहेको हुन्छौँ।
फेरि पनि भन न, भन प्लिज।
यसमा यहाँलाई के जस्तो लाग्छ? अथवा म भएको भए अथवा यस्तो सम्झाउने भएको भए यसरी जान्थ्यो, अथवा यो कसले किन यस्तो भइरहेछ भन्ने लाग्छ? मैले क्वेसन क्लियर गरेँ आशिष?
सायद बुझ्नुभयो होला उहाँले फेरि।
यो चाहिँ खड्गप्रसाद ओली र पुष्पकमल दाहालमा अरूको विचार, अरूको सुझाव, अरूको आलोचना सुन्ने रुचि र धैर्य भएको भए, अरूको आँखाले आफू आफू आफ्नो अनुहार हेर्ने तपाईँको रुचि भएको भए यो सरकारको यो दुर्गति हुनै थिएन। सल्लाहकार छन् थुप्रो, बालुवाटारमा सल्लाहकार डङ्गुर छन्, ती को छन्? आफ्ना कार्यकर्ता छन्। कस्ता कार्यकर्ता? भनेको मान्ने, दिएको खाने। कार्यकर्ता बन्नको निम्ति तिनमा कुनै पनि योग्यता देखिँदैन। नातेदारहरू छन्, पार्टीका कार्यकर्ताहरू छन्, हनुमानहरू छन्। यदि अब यो चाहिँ के छ भने तपाईँको सल्लाहकार कस्तो हुन्छ भन्ने कुरो तपाईँको चरित्र र मनोवृत्तिले देखाउँछ। तपाईँको मनोवृत्तिको प्रतिबिम्ब त्यहाँ हुन्छ कि तपाईँ योग्य हुनुहुन्छ, उदार हुनुहुन्छ भने तिनीहरूको त्यो सल्लाहकार पनि त्यस्तै राखिएलान्। होइन, तपाईँलाई अब आफू राम बन्न र हनुमानहरूको भिड वरिपरि राख्न मनपर्छ भने तपाईँले रोज्ने त्यस्तै हो, रोजिएको त्यस्तै छ।
अब सर हाम्रो कुरा गर्दा गर्दा समय पनि अन्त्य भयो। लास्टमा आएर अब 72 वर्षको भनौँ न 72 वर्ष पार गरिसक्दा अहिलेको समयमा छोटो हाम्रो दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ र आउँदो चाहिँ अब आउँदो दिनहरू कस्तो हुन्छ, एकदम छोटो गरी केही भनिदिनुहोस्।
नेपालमा धेरै कुरा भएको छन्। हामी प्रायः तपाईँको मिडियामा अथवा व्यक्तिका कुरा सुन्दाखेरि सबै कुरा ओह्रालो लागेको, भ्रष्ट भएको, अन्धकार भएको, नष्ट भएको मात्रै लाग्छ। नेपालमा धेरै कुरा भएका छन्। नेपालमा गणतन्त्र आएको छ।
सबै नागरिकहरूलाई बराबर अधिकारको बन्दोबस्त गर्नको निम्ति सङ्घीयताको परिकल्पना, सङ्घीयताको प्रक्षेपण गरिएको छ। सिंहदरबारको अधिकार घर घरमा पुर्याउने भनेर स्थानीय निकायलाई सशक्त बनाइएको छ। र मेचीदेखि महाकाली, सोलुदेखि तपाईँको अब सुनसरीसम्मको नागरिक, सामान्य मान्छे पनि यो देश मेरो हो, राज्य मेरो पनि हो, मेरो अंश हुन्छ भनेर मुक्का उठाएर उभिएको छ।
हजुर
मान्छे जागेको छ, परिवर्तनको व्यापक प्रक्रिया सुरु भएको छन्।
हजुर
हाम्रो समस्या परिवर्तनका मुद्दाहरू संस्थागत भएका छैनन्, संविधान सबैको साझा भएको छैन, परिवर्तनको मुद्दा संस्थागत भएको छैनन्।
हजुर हजुर
हामी सबैले आफ्नो ठाउँबाट सके जति भन्ने गर्ने के हो भने यति ठुलो बलिदानबाट उठेका न्यायका मुद्दाहरू, समानताका मुद्दाहरू, प्रतिष्ठाका मुद्दाहरूलाई संस्थागत गर, संविधान संशोधन गर, सबै असन्तुष्टिहरूलाई सम्बोधन गर।
हजुर हजुर हजुर
हामी सबले भन्नुपर्ने त्यही हो।
हस्, and on that positive note Ashish, आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ र अहिले भने पालो भएको छ कान्तिपुर न्युजको।
धन्यवाद। हजुर हजुर
आज हामीसँग कान्तिपुर न्युजमा हुनुहुन्छ अमित प्याकुरेल र यहाँहरूको दिन शुभ रहोस् भन्दै यहाँलाई पनि यहाँको समयको
हस्
धेरै
लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद सर, आइदिनु भयो, हामीसँग रमाइलो गफ भयो। हस्, यहाँहरूको दिन पनि शुभ रहोस्, हेर्दै गर्नुहोला।
Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.